दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत सँगसँगै अभिवादन टक्राउन चाहन्छु। म तपाईँहरूको माझमा प्रदीप विवश भण्डारी उपस्थित भएको छु भने तपाईँ यति बेला दैनिक खबर युट्युब च्यानल हेर्दै हुनुहुन्छ। यति बेला म नेपाल मेडिकल शिक्षण अस्पताल जोरपाटीमा रहेको छु र यहाँ एउटा दुःखद घटना घटेको छ। घरमा एउटा बच्चा जन्मिन्छ, नयाँ सदस्य आउँछ भनेपछि मान्छेमा कति धेरै खुसी छाएको हुन्छ, तर त्यो खुसी छिनभरमै मेटिएको छ। बच्चा त जीवित छ भन्ने कुरा जानकारी आएको छ, तर आमालाई बचाउन सकिएको छैन। बारम्बार अस्पताल आइरहँदाखेरि आमा बच्चा दुवै स्वस्थ छ भनिएको थियो, तर जुन डेलिभरीको काम भइरहेको थियो, गर्भवती अवस्था अन्तिम चरणमा पुगेको थियो, त्यति बेला आमाको मृत्यु भएको छ। अर्थात् बच्चा जन्मिसकेपछि सालनाल फाल्ने काम हुन्छ, त्यही सालनाल फाल्ने काम गर्दाखेरि भ्याक्युम लगाएर आमाको आन्द्रा भुँडी समेत निकालिएको छ। यो कतिसम्मको लापरवाही हो, निकै दुःखद घटना घटेको छ यति बेला। यो लापरवाही यसरी भइरहेको छ कि एउटा शिक्षण अस्पताल भनिसकेपछि सिकाइको केन्द्र बनेको छ। विभिन्न कलेजहरूमा विद्यार्थीहरूले पढिरहेका हुन्छन् र यहाँ विद्यार्थीहरू सिक्ने थलो बनेको छ। विद्यार्थीहरूले सिक्ने त अन्तै गराउनु पर्ने नि त होइन हाम्रो नेपाल सरकारले। एउटा विद्यार्थी एउटा राम्रो अस्पतालमा एउटा गर्भवती राम्रो महिलालाई अस्पतालमा एउटा सामान्य सिकिरहेको विद्यार्थीलाई ल बनाइदिएल, डेलिभरी गराइदिएल भनेर कसले सक्छ? विद्यार्थी एउटा नर्सरी कक्षामा पढ्ने विद्यार्थीले क्लियरली एबिसिडी भन्न सक्दैन भनेपछि पढ्दै गरेको विद्यार्थीले कसरी गर्भवती डेलिभरी गराउन सक्छ? हामीले त्यो सोच्न पनि सक्दैनौँ। हाम्रो सरकार कति लापरवाही छ, हाम्रो अस्पताल कति लापरवाही छ भन्ने कुरा हामीले सोच्ने कुरा पनि होइन। अहिले कति धेरै सोच्नुपर्ने अवस्था आएको छ नेपालको बारेमा। यति धेरै घटनाहरू भइरहेका छन्, अस्पतालहरू यति धेरै लापरवाही भइरहेका छन् कि हामीले सोच्न पनि सकिरहेका हुँदैनौँ। यही घटनाको बारेमा के कस्तो भएको थियो तपाईँलाई जानकारी दिनेछौँ। जति सक्यो यो भिडियो सेयर गर्नुहोला। यस्तो घटना अन्त नहोस् भन्नका लागि तपाईँले यो भिडियो सेयर गर्नै पर्ने हुन्छ। सम्पूर्ण 3 करोड नेपाली दर्शक महानुभावहरूमा पुर्याइदिनु होला, त्यही आग्रह गर्न चाहन्छु र यो पुरा भिडियो हेर्नुहोला। यति बेला कुरा गर्नका लागि हामीसँग पीडित पक्षकै आफन्त हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। दर्शकबिन, तपाईँले यति बेला फ्रेममा देखिरहनु भएको छ जो मृतक हुनुहुन्छ उहाँको दिदी हुनुहुन्छ। यति बेला हाम्रो फ्रेममा के के भएको थियो, उहाँले गर्भवती अवस्थादेखि नै यहाँ अस्पतालमा लिने र गत केही दिन अगाडि नै उहाँले अस्पतालमा लिनुभएको थियो। गर्भवती हुने लक्षण देखिसकेपछि उहाँले सबै कुरा बुझ्नु भएको छ भनिसकेपछि जानकारी लिनका लागि हामीले फ्रेममा निम्ताएका छौँ उहाँलाई। सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु र के के भएको थियो, घटना कसरी भएको थियो, ती तपाईँलाई विस्तृत जानकारी दिनेछौँ। दिदी, यहाँलाई स्वागत छ।
हजुर, स्वागत छ।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
हजुर, मेरो फुलमाया राई हो।
जस्तो तपाईँकै आफ्नै बहिनी हुनुहुन्छ जो मृत भइसक्नु भएको छ होइन, उहाँलाई कहिले लिनु भएको थियो यो नेपाल शिक्षण अस्पतालमा?
हजुर, मैले जे होस् 23 गते बुधबार होला है, मैले त्यो फिक्स पनि गरिनँ होइन।
हजुर
त्यो दिन मैले बुधबारको दिन ल्याएँ होइन। लिएर अब राम्रोसँगले 2 बजे हामी भित्र पस्यौँ वार्डमा।
हजुर, दिउँसोको 2 बजे है।
हजुर, 2 बजेपछि आफ्नो सुत्केरी गर्ने वार्डमा पस्यौँ होइन।
हजुर
वार्डमा पसिसकेपछि अब हामीलाई भर्ना गरिदियो। भर्ना गरेपछि अब भिडियो एक्सरे गर्नुपर्छ भन्नुभयो सिस्टरहरूले। अनि भिडियो एक्सरेको लागि हामी सबै रिपोर्टहरू लिएर ल्याबमा गयौँ। ल्याबमा गइसकिसकेपछि राम्रो छ एकदम तपाईँको होइन, आयो त्यसको परिणाम आएपछि राम्रो छ, एकदम राम्रो छ भनेर भनौँ।
हजुर
अगाडिदेखि पनि मेरो बहिनीको रिपोर्टहरू कुनै नराम्रो थिएन के, सबै राम्रो राम्रो, सबै राम्रो थियो, स्वस्थ, सबै राम्रो, सबै उहाँको साथीहरूको बरु राम्रो थिएन, सुगर प्रेसरहरू थियो, तपाईँको त कति राम्रो, यति राम्रो है, यति राम्रो भनेर भन्नुभएको थियो कि डाक्टरहरूले पनि सबै सुरुदेखि नै अन्तिमसम्मै राम्रो भन्नुभएको थियो है।
हजुर, सबै राम्रो थियो, स्वस्थ, बच्चा पनि स्वस्थ, आमा पनि स्वस्थ है। हजुर
अनि त्यो 23-24 गतेको दिन होइन, अब बिहान राउन्डमा डाक्टरहरू आउनुभयो, बेलुका केही भएन, बिरामी पनि भएन मेरो बहिनीलाई होइन। अनि 23 गते आएपछि कसरी दबाई चलाउने भनेर, दबाई चलाउने भनेपछि हामीले केही पनि भएन होइन। दबाई चलाउने भनेपछि अब उयो हुने, व्यथा लाग्ने भन्यो होइन, व्यथा लाग्ने लाउने भनेर कुरा गऱ्यौँ। अनि त्यस पछाडि उहाँहरूले लगाइदिनु भयो, त्यस्तै 9-10 बजीतिर लगाइदिनु भयो होला, मैले टाइम हेर्न भ्याइनँ पनि होइन।
हजुर
अनि अब आफ्नो राम्रो होस् मान्छे भन्ने मात्रै हुन्छ नि त, त्यो टाइम साइमको वास्ता हुँदैन।
हजुर
अनि त्यसरी लगाइदिएपछि होइन, एकैचोटि अब बेलुका फेरि राउन्डमा आउनुभयो त हेरिराख्नु भएको थियो होइन, हेरिराख्नु भएको थियो, नर्सहरूले राम्ररी हेरिराख्नु भएको छ, तपाईँको सबै ढुकढुकी पनि राम्रो छ, बच्चाको राम्रो छ, तपाईँको सबै होलै राम्रो छ होइन भनेर राम्रो कुरा गर्दै हामीलाई त अब होला नि भनेर मलाई त हौसला भयो होइन, पहिलादेखि नै राम्रो भएको भनेर मलाई त खुसी लाग्यो।
हजुर,
मेरो बहिनीको अब सबै डाक्टरलेदेखि लिएर त तिम्रो नर्मल हुन्छ, पहिलो बच्चा होइन, पहिलो बच्चा पनि नर्मल भएको हो, उहाँको नर्मलै भएको, अब सेकेन्ड त झन् राम्रो भइहाल्छ होइन।
राम्रो हुने भयो होइन। हजुर
अब बच्चाको वेट पनि ठिकै छ, धेरै छैन भनेपछि अनि अब त्यस्तो कुरा गर्नुभयो, ल ठिकै छ, अब राम्रो छ भने राम्रैसँगले हुन्छ भनेर।
हजुर
अब व्यथा अलिअलि मात्र लाग्ने जस्तो भयो तर भएन। अनि फेरि बेलुका राउन्डमा आउनुभयो डाक्टर, अब हामीलाई त बाहिर निकाल्छ नि त, अब रुङ्ने ऊहरूलाई त बाहिर निक्लेपछि अनि फेरि अब सक्यो त्यो क्रम सकेपछि फेरि भित्र गएर सोधेँ, बाबा राम्रो सोध्नु भन्यो नि त आफ्नो बहिनीलाई होइन, भनेर अनि राम्रो सोध्छु म भनेर भन्यो।
हजुर हजुर
अनि के गर त भन्दा अनि मलाई व्यथै लागेन, व्यथा नलागेपछि थोरै दबाई लगाइदिएको छ भन्यो। अन्त दबाई लगाइसकेपछि त अब अलिक छटपट छटपट गर्नु थाल्यो के। अब मलाई भेट्न आँट्यो, मलाई थाहा भयो, मलाई पहिले पनि बच्चा मलाई यस्तो हुन्छ उस्तो हुन्छ भनेर मलाई थाहा छँदैछ, म आत्तिने कुरा छैन, म नर्मल जन्माइहाल्छु नानीलाई भनेर उसले भनिरहेको थियो कि, मलाई हौसला दिइरहेको थियो। अनि ल राम्रो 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 भनेर मैले भनेँ। अनि त्यस क्रममा अब होइन बेलुका भयो, बेलुका 6-7 बजे पछि लु सिस्टर बोलाइदिनु भनेर बहिनीले भन्यो होइन। सिस्टर सिस्टर मेरो बहिनीलाई त ऊ अब व्यथा लाग्न थालेछ भनेर भन्यो। अनि त्यहाँदेखि उनीहरू मोबाइल खेलाइरहेको थियो है, उयोहरू त्यहाँको सिस्टरहरू जतिको छ सिस्टरहरू उनीहरूले नटेरे जस्तो पनि गरिरहेको थियो कि होइन। सिस्टर सिस्टर मेरो बहिनीलाई व्यथा लागिसक्यो, वार्डमा ल्याइजानु न भनेर भने होइन। अनि त्यहाँदेखि उहाँहरू जानुभयो। अनि बिस्तारै ल जाउँ लु जाउँ भनेर भन्यो होइन। म हिँडेरै जान्छु भनेर भन्यो बहिनीले होइन। उहाँ गइसकिसकेपछि अनि लु यहाँ ढल्किनु भनेर भन्यो। अनि म पनि गएँ नि त बहिनीसँग त होइन, साथमा गएँ। गएर अनि एकछिन यस्तो गर्दाखेरि अनि व्यथा लाग्यो है। व्यथा लागिसकेपछि छटपटिनु थाल्यो। त्यस्तै एक घन्टा जस्तो आधी घन्टा जस्तो भएको थियो त्यता गएर पनि छटपटिएको होइन। त्यस्तो गरिरहेको बेलामा गरिरहेको थियो, लु अब मलाई हिँड्नुपर्छ दिदी, हिँड्नुपर्छ, जसरी भए पनि मैले हिँड्नै पर्छ के, हिँड्नै पर्छ। हिँडिसकेपछि बच्चा घरहरू खोलिन्छ भन्छ नि त, घरहरू खोलिन्छ भनेर भन्यो। अनि त्यो सबै सिस्टरहरूले हेरिराख्नु भएको थियो, आफ्नो आफ्नो तालमा थियो। अनि अब हिँडेपछि त टङ टैँ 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 हिँड्यो होइन। सब तपाईँको सब यो बिरामी त कस्तो मजाले हिँड्छ, नर्मल तरिकाले जन्माउँछ भनेर त भनिरहेको थियो सबैजनाले होइन। खाना खाने जाने आउने पनि यहाँ बाहिर गएर जान्थ्यो मेरो बहिनी। अनि त्यति बेला त्यस्तो भइसकेपछि अब फेरि चापिसकेपछि अब चाहिँ मलाई हुन्छ भनेर भन्यो। अनि त्यतिकै अवस्थामा पानी जानु थाल्यो उसको क्या, पानी जानु थाल्यो। अनि ड्रेस फेर्नुपर्छ, म ड्रेस फेर्छु भनेर मेरो बहिनीले भन्यो। अनि म लिनु गएँ, ड्रेस ल्याएर अनि फेराएँ। फेराएर अनि गरिसकेपछि यसरी ढल्किनुपर्छ भनेर भन्यो, ढल्क्यो। ढल्किँदाखेरि अनि मलाई च्याप्पै अठाउने क्रम गर्नु थाल्यो क्या। अब बल दिनु थाल्यो क्या, एकदम बल मलाई यहाँ च्याप्पै अठाउने, कपालमा अठ्याउने गर्छु म, त्यसरी गर्छु, मलाई बल दिन्छ त्यति बेला भनेको थियो कि मेरो बहिनीले। ल अन्त हो भनेर मैले यस्तो गर्नु थाल्यो, यस्तो गर्नु थाल्यो, यसरी गर्नु थाल्यो। पल्लो बेडको वल्लो बेडकोमा साथीहरू पनि छ होइन, उनीहरूको चाहिँ जे होस् 2 दिन भइसकिसकेको छ भन्थ्यो उनीहरूले। मेरो बहिनी एकछिन सन्चो हुँदा यता पनि सोद्धाखेरि 2 दिन भइसक्यो तपाईँको त हेर्नु भर्खर ल्याएको दिनु थाल्यो आँट भनेर भन्नु थाल्यो होइन। अनि त्यहाँदेखि दिदी मेरो लु सिस्टर राम्रोसँगले हेर्नु है, मेरो बहिनी यस्तो भएको छ। मैले भने सिस्टरलाई हुन्छ भनेर भन्छ। अनि के के गर्नुपर्ने कसो गर्नुपर्ने हो राम्रोसँगले तपाईँहरूले केयर गरिदिनुपर्छ यति बेला भनेर भन्दा हुन्छ भन्यो। अनि मेरो बहिनीलाई हेर्ने जे होस् सिस्टरलाई चाहिँ खाजा खानु जानु मन लाग्यो है। अब खाजा खानु, अनि म खाजा खानु जान्छु, मेरो पेसेन्टलाई हेरिदिनु है भनेर भन्यो है। अनि उहाँ गइसक्यो, बहिनी सिस्टर तपाईँ यहाँ तपाईँ राम्ररी हेरिदिनु होला, तपाईँकै हो भने भनेर भने त मैले अब अनुभवी अलिक भएको सिस्टरहरू मैले कहिल्यै कोही देखिनँ, सबै भर्खरको सिकारु मात्र देखेँ होइन। अनि यसो हेऱ्यो अनुभवी भएको अलिक अब पाएको मान्छेहरूले त राम्रो गरिदिन्छ नि हो, त्यो मलाई भयो क्या। त्यसो भएपछि कोही देखिनँ। अनि नदेखेपछि अब उनीहरू बस्ने डाइनिङ हुन्छ नि हो, त्यहाँ गफ गरिरहेको थियो है। अनि फेरि त्यति बेला पानी सुतक गयो, छल्लाई गएपछि अनि दिदी मेरो गयो, अब उयो दिइसक्यो, मलाई बल दिइसक्यो नानीले भन्यो नि त उसले राम्रैसँगले बल दिइसकिसक्यो भनेर भन्यो। ल बाबा ल राम्रो होस्, तिम्रो पनि नानीको पनि राम्रो होस् भनेर भन्यो। हुन्छ दिदी हुन्छ भने। उसको नानीको नाम चाहिँ पारु थियो, पारु भनेर भन्यो है। उसको छोराको नाम म चिच्यायो क्या, पारु भनेर। मेरो पारुले त राम्रोसँगले नै भएको थियो, यो बच्चा पनि मेरो पनि छोरा होस् छोरी होस् राम्रोसँगले हो, मलाई पनि दुःख नदेऊ, तिमीलाई पनि दुःख पीडा नहोस् भनेर मैले पनि भनेँ, उसले पनि भन्यो क्या एकै साथले। अनि त्यसो भनेपछि अनि दिदी ऊ जन्मियो भने नानी उसले बल दिनु थाल्यो, सबै ऊ निस्किनु थाल्यो भनेर भनेपछि त होइन यसो हेरेको। अनि सिस्टर सिस्टर आउनु न, सिस्टर आउनु न भनेर भन्यो होइन। मलाई त च्याप्पै अटेको छ नि त मैले, अब फुकालेर सिस्टर त बोलाउनु पऱ्यो नि त मैले है, बोलाउनु त पऱ्यो नि, आफूले गर्ने कुरा भएन होइन। अनि त्यस्तो भनेपछि अनि मलाई यसरी फुकाल्यो अरे। अनि त्यहाँदेखि दिदीले होला भनेर उसले त अठ्यायो नि त, यस्तो तरिकाले अठ्याएछ है, त्यो सिस्टरलाई अठ्याएछ। अठ्याएपछि अठ्याउने काममा मैले देखिरहेको छु होइन, देखिरहेको छु के गर्छ कसो गर्छ, आफ्नो बिमारीको त केयर गर्नुपर्छ नि त नि होइन।
आफ्नो बिमारीको केयर गर्नु पर्यो एकदमै।
दुईजनाको हुन्छ, सिस्टर र नर्सको र मेरो बहिनीको एकदम के भइरहेछ भनेर त मैले हेर्नुपर्छ नि त होइन। हेर्दाखेरि हेर्ने क्रममा त मेरो बहिनीले त च्याप्पै मेरो दिदी भनेर अठ्याएछ क्या, यसरी उसलाई बल दिनु त हो नि होइन। अनि बल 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 भनेर उनीहरूले सास दिने ठाउँमा त त्यो नर्सले त के भन्यो भने त होइन, मलाई नठेका, म दिन्छु यस्तो तरिकाले भन्यो, यस्तै तरिकाले भन्यो।
व्यवहारै राम्रो गर्नु भएन उहाँले होइन?
उहाँले व्यवहारै राम्रो निकाल्नु भएन है, अलिक छुचीपन पनि रहेछ। रोहिणी अरे, हिजो मैले इन्ट्रोडक्सन गरेँ उसँग, रोहिणी अरे के नाम भनेर भन्नु चाहिँ मैले अब बिर्सिगएँ होइन। अनि अहिले म पिट्छु भनेर मैले केही भनिनँ त्यति बेला। मेरो
पिट्ने पनि कुरा, पिटिया पनि हो रे भन्ने कुरा सुनेको थिएँ, पिटेको हो कि होइन खास?
पिटेको त्यो भित्र हुनसक्छ, पिटेकै जस्तो यहाँबाट होइन सबै रगतहरू निक्लिएको त्यो अहिले म भन्छु होइन। अनि त्यस्तो भइसकिसकेपछि मेरो नानीले अब बल दिएपछि नानी निस्किन्छ नि त, नानी निस्केको क्रम राम्रो नर्मल निस्केको देखेको। अनि बेबीको कपडा लिनु छिटो किन नगएको भनेर मलाई भन्यो है। अनि त्यस्तो भनिसकेपछि अब बेबीको कपडा म लिनु गएँ त। त्यति बेला चाहिँ उनीहरूले चाहिँ होइन बेलामा चाहिँ नहेर्ने, पछाडि चाहिँ भइसकिसकेपछि उनीहरू आत्तिएर फेरि अर्को वार्डमा सुत्केरी वार्डमा कुदाउँदै लगेको मेरो साथीहरूले पनि देखेको, मैले पनि देखेको होइन, कुदाउँदैछ कुदाउँदैछ। अब म त बेबीको कपडा लिनु जानु पऱ्यो नि त होइन। बेबीको कपडा लिने क्रममा अब उनीहरूले उहाँभित्र लग्यो, भित्र लगिसकेपछि अब त्यो जस्ट अब उसको नानी त जन्मियो, अब उसको साल नाल त जन्मिनु निस्किनु पऱ्यो नि त। त्यति बेला भ्याकुम ल्याइदिएछ क्या, भ्याकुम भनेको त्यो
जस बच्चा जन्मिसकेपछि सालनाल फाल्दाखेरि नै भ्याकुम लगाइयो है,
साल नाल भ्याकुम उयो भ्याकुम के उयो गरिसकेपछि अब उसको सबै निस्क्यो नि त। अब यसरी हिँड्दाखेरि ठिङठिङ हिँड्दाखेरि त अब त्यस्तो अवस्थामा त बिस्तारोसँगले लानु पर्थ्यो उहाँहरूले होइन। कस्तो अवस्था, नाजुक अवस्थामा त्यस्तो डेन्जर अवस्थामा त लानु त भएन नि त त्यस्तो होइन। लगिसकेपछि अब उहाँहरूले लगाइदियो होइन, माथिबाट सबै निस्किएको देखेँ मैले पनि होइन। म हेर्छु भनेर भन्दाखेरि भरे यति ब्लड गएको के, म तर्सेँ त्यो ब्लड जाँदाखेरि भरे। अनि होइन होइन तपाईँ बस्नुपर्छ पछाडि भने मेरो नानी र मेरो बच्चा जन्मिसकेको बच्चा देऊ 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 भनेर भने होइन। मैले बच्चा र मेरो बहिनी जस्तो थियो त्यस्तै निकाल भने सबै डाक्टरहरू कुदिरहेको थियो, कुदिरहेको थियो, गडङ गडङ गुडुङ गर्छ, म त के भएको होला भने होइन। अब अरू अरूको पनि त पेसेन्टहरू भित्र छ अब होला भने मैले त होइन, अरूको पनि होला, मेरो त राम्रै छ भनेर मैले सम्झेँ। एक्कासी त्यस्तो गर्दाखेरि त भरे त मेरो बहिनी नै रहेछ क्या त्यस्तो गरिदिइराखेको भित्र त क्या। आत्माकालीन है, डाक्टरलाई फोन गरेर लिफ्टबाट कुद्ने कोही के गर्ने होइन। अनि त्यहाँ जस पेसेन्ट अब उहाँ बिमारी रुङ्नेहरूले होइन यो अहिले राम्रो थियो होइन, एकदम राम्रो थियो उसको भनेर भनिरहेको थियो। यो के भयो, यो हुनै सक्दैन, यो हुनै सक्दैन भनेको उफ्रेको सुनेँ मैले, नर्भस भएँ। मेरो बच्चा र ऊ मात्रै बहिनी मागिरहेको थिएँ। भरे म यस्तो छोडेर जाँदाखेरि रोकिरहेको थियो क्या मलाई, नर्सहरूले रोकिरहेको थियो, मेरो बहिनी अहिले यस्तो राम्रो किन लगेर भित्र तिमीहरूले यस्तो गरिदियो भनेर भन्दाखेरि त सबै बेहोस यस्तो गरेर पुरा यहाँबाट पनि खुनहरू अनि उँधो पनि खुनै खुनसँग भ्याकुमसँग थियो। अन्त भ्याकुमले गर्दाखेरि आन्द्राहरू सालहरू निस्किएछ, निस्केको क्रममा आन्द्रा भुँडी निस्किँदाखेरि उनीहरू आत्तियो क्या।
आन्द्रा भुँडी नै निस्केको थियो है।
आत्तिसकिसकेपछि उनीहरू डाक्टरहरू सबै तल थियो माथि थियो कहाँ थियो डाक्टरहरू सब लिफ्टबाट आउने क्रम यत्तिकै यत्तिकै कुदिराखेको। मलाई त किल्चिँदै होइन, म जान्छु भन्दा नदिने होइन, गार्डहरू बसेको थियो, किल्चिने यता त्यता गर्ने, म जानु नदिने हो त्यस्तो तरिका। एकछिनमा त मेरो बहिनी त ठ्याक्कै त्यस्तो अवस्थामा बाहिर निकालेको, यस्तो गरेर सबै गरेर के गरिदियो गरिदियो। त्यति राम्रो मान्छे, त्यति राम्रो मान्छे, त्यस्तो नर्मल जन्माएको बच्चालाई भित्र वार्डमा लगिसकेपछि त्यस्तो अवस्थामा पारिदियो।
मेडिकल कलेजको नाम जस्तो छ त्यस्तै काम भएको छ। नेपाल मेडिकल शिक्षण अस्पताल, शिक्षण भनेको सिकाइ गर्ने केन्द्र मानिन्छ र शिक्षण अस्पताल भनिसकेपछि यहाँ विभिन्न कलेजमा पढिरहेका विद्यार्थीहरू लाखौँ पैसा तिरेर यहाँ सिक्नका लागि आइरहनु भएको हुन्छ। वास्तवमै सिक्नका लागि एउटा डेथ भइसकेको डेड बडीलाई प्र्याक्टिकलका लागि दिइनुपर्छ र एउटा राम्रो अस्पतालमा आइसकेपछि आफू जीवित हुनका लागि, आफ्नो जीवन पाउनका लागि अस्पताल आएका हुन्छन् र जीवन पाउन नसकेर मृत अवस्थामा भएका छन्। यस्तो विभिन्न अस्पतालहरूमा भइरहेको छ, निकै लापरवाही भइरहेको छ। एउटा सिकारु मान्छेलाई त डेड बडी दिनुपर्छ नि, राम्रो मान्छे त किन दिनु भन्ने हाम्रो कामना हो होइन। त्यस्तो हुनु हुँदैन पनि होइन। तपाईँको बहिनीलाई त्यस्तो भएको छ, के भन्नुहुन्छ दिदी तपाईँ?
हजुर
अब के पाए, के भएपछि चाहिँ तपाईँलाई न्याय मिल्छ? बहिनी त अब मृत्यु भइसक्यो बहिनीको होइन, अब फिर्ता आउनु हुँदैन पनि होइन।
हजुर हो नि, लापरवाहीको कारणले गर्दा मेरो बहिनी त मृत्यु भयो होइन, मृत्यु त भयो, तर पनि उहाँको बच्चा त्यस्तै अवस्थामा है, त्यस्तै अवस्थामा देखाइदियो, यो नानीको पनि नराम्रो छ भनेर भनिदियो होइन।
हजुर
भरे उनीहरूले अब के गरिदियो के गरिदियो, भरे नानीको पनि अब यहाँ हुँदैन नानी, यो वार्ड छैन होइन, यहाँ आइसियुमा राख्ने वार्डै छैन, सकेको छ, तपाईँहरू कहाँ लानुहुन्छ तपाईँहरूको यो भनेर भनिदियो है।
हजुर,
त्यसोमा मैले नमस्ते जोड्नु बाहेक केही पनि थिएन है। नमस्ते मेरो बहिनी त त्यस्तो भयो, बहिनी परेर बच्चा मैले त उ गर्नु पऱ्यो होइन, राम्रो होस् भनेर भन्नेतर्फ लाग्नु पऱ्यो। मेरो बहिनीलाई केही नहोस्, मेरो बहिनी जस्तोको त्यस्तै मलाई हुनुपर्छ मैले भनेँ है। मैले मेरो बहिनी जस्तोको त्यस्तै हुनुपर्छ, नानी पनि जस्तोको त्यस्तै, मैले जस्तो देखेको थिएँ त्यस्तै हुनुपर्छ मैले भन्दाखेरि होइन, नानी यस्तो भयो, आमा यस्तो भयो भनेर निकालिदिनुहुन्छ त। त्यस्तो उहीँ त्यहीँ सकेर निकालिदिएर अनि तल उयो आइसियुमा लगेको, त्यो बाहना मात्रै रहेछ, मलाई थाहा भएन, म सिधा मान्छे हो होइन। मैले त अब मेरो आफन्त पनि थिएन, अब हेर्ने होइन, यता त्यता गर्ने, मलाई भुल्यायो होइन, यता त्यता भनेर मलाई टारो। तर पनि त्यस्तो अवस्थामा उनीहरूले नै सबै म थिचेर थाचेर सबै यस्तो भ्याकुम लाएर सबै सकिसकेको रहेछ मेरो बहिनीलाई उहाँ वार्डमै के।
अहिले बच्चालाई चाहिँ कस्तो छ दिदी, के बुझ्नु भएको छ तपाईँ हेरिरहनु भएको छ अरे होइन?
बच्चालाई पनि त्यस्तै स्थिति छ, बच्चालाई मैले हेरिराखेको छु, माथि उमा छ तपाईँको बच्चालाई अब यस्तो छ उस्तो छ कन्डिसन, अब हामीले भन्न सक्दैनौँ, 72 घन्टाको लागि भनेर माथि राखिदिनु भनेको, तपाईँको बच्चा ल्याइजानु यहाँ हुँदैन भनेर भन्नु थाल्यो कि। आमा त्यस्तो भइसकेपछि 23 गते हामी आएको भने 24 गतेको बेलुकाको कुरा हो होइन, बेलुकाको कुरा हो।
कहिलेको कुरा हो यो चाहिँ, कहिले भनेको?
अनि त्यहाँदेखि तपाईँको अब आमालाई त्यस्तो भइसकेपछि नानीको पनि अब होइन बच्चाको पनि त्यस्तो भयो भनेर उनीहरूले भनिदियो के। भनिदिइसकेपछि यहाँ वार्ड पनि छैन राख्ने, तपाईँहरूको आइसियुमा राख्ने ठाउँ पनि छैन भनेर भन्यो। अब मलाई पनि त्यस्तो लाग्यो, त्यसो भनिसकेपछि अनि कसरी यत्रो बच्चाहरू छ जन्मिन्छ अनि मेरो नानी चाहिँ राख्ने ठाउँ छैन भनेर मैले त्यो भन्नु आएछ कि यत्रो बच्चाहरू जन्मिन्छ आइसियुमा, आइसियुमा राख्छ त्यत्रो बच्चाहरू, मेरो नानीको लागि चाहिँ छैन। आमा पनि त्यस्तो भयो होइन, नानी छैन, जसरी भए पनि मेरो नानीलाई जति लाग्छ जे लाग्छ उपचार गरिदिनुहोस् तपाईँहरूले, जहाँ लगेर हुन्छ जे जहाँ सबै मैले फोन गरेको, हामीले फोन गरेको कतै छैन, तपाईँको बच्चा अब हुँदैन, यहाँ हाम्रो राख्ने ठाउँ पनि छैन भनेर उहाँहरूले मलाई भन्नुभयो होइन। उहाँले मलाई एक्लै देखेर पनि मलाई हेप्नु भएको होला, मेरो आफन्त कोही नभएर पनि मलाई सबैजनाले मलाई त्यस्तो गर्नुभएको रहेछ, पछाडि मलाई थाहा भयो। अनि त्यही क्रममा मैले हतार हतार दुई तिनजना साथी बोलाएर उहाँहरू आउनुभयो। अनि यस्तो यस्तो भन्दैछ, यस्तो यस्तो भन्दैछ भन्दाखेरि अनि त्यहाँदेखि उहाँहरूले पनि भन्यौँ होइन, लु जसरी हुन्छ 10 औँला जोडी छ, तपाईँहरू भगवान् हो, मेरो बच्चालाई बचाइदिनु भनेर मैले भन्दा भन्दा भरे साइन गर्नु लाग्यो होइन। साइन गरेर रिपोर्टहरू तल लिनु जानु, दबाईहरू ल्याउनु भनेर पठाएपछि उहाँ आची खाएको छ के खाएको छ भनेर बहाना गर्दै, तर केही आची पनि खाएको रहेन रहेछ, माथि आइसीमा सिधै लगिदियो। अनि लगिसकेपछि साइन धेरै उयो गरेर कुराहरू गऱ्यो होइन, यस्तो भन्यो उस्तो भन्यो भनेर नानीको पनि त्यस्तो अवस्था यस्तो अवस्था भनेर देखाइदियो क्या।
फोन काटिदिनु, फोन काटिदिनु।
हुन्छ, त्यस्तो अवस्था देखायो, तर भरे राम्रो रहेछ, सब नानीको राम्रै रहेछ। तर अहिले चाहिँ सबै दबाई औषधि भन्नुहुन्छ भने 2 झोला 3 झोला लगिराखेको छौँ हामीले, लगेर उहाँ बुझाएको छौँ। अनि कति घन्टाको लागि यो लगेको भन्दा 72 घन्टाको भनेर उहाँहरूले भन्नुभएको छ। अनि अब हेरिरहेको छौँ हामीले। अहिले पनि मेरो आमा पनि त्यस्तै अवस्थामा छ, नानी छ उसको बच्चा है, त्यो बच्चालाई स्याहारेर आमालाई लिएर मैले आउनु बित्तिकै फेरि आएर अनि दबाई यस्तो ल्याउनुपर्छ, दबाई ल्याउनुपर्छ भनेर म माथि वार्डमा गएँ, कोहीसँग नबोली म वार्डमा गएँ। नानी भएकोमा जाँदाखेरि नानीको त नाजुकै छ, यस्तो हुन्छ उस्तो हुन्छ भन्ने कुरा गर्यो के। मेरो नानी कस्तो छ, राम्रै छ कि छैन भनिदिनु, आमाको त यस्तो गरिदिनु भयो लापरवाहीले गरिदिनु भयो, बच्चाको पनि त राम्रो हुनुपर्छ, मैले त्यसरी भनेको। ए तपाईँले भने जस्तो हुन्छ, हामी भगवान् होइन, हामीले पनि त राम्रोसँगले गर्छौँ भनेर उनीहरूले बहाना मात्रै गरिरहेको छ कि त बच्चाको लागि होइन, कोसिस त गर्नुपर्छ।
वास्तवमै उहाँहरू भगवान् त होइन, तर कोसिस त गर्न सक्नुहुन्छ नि त। उहाँले जानेको ज्ञानहरू, सिपहरू, पढेर आएको काम के त भन्ने कुरा हो नि त होइन।
हजुर, हजुर
अहिले चाहिँ बच्चाको लागि 3 तरिकाको ग्रुप, 3 फरक फरक 3वटा ग्रुप ब्लड ग्रुप मागिरहेछ अरे होइन, के का लागि मागिरहेछ त्यसो चाहिँ?
हजुर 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 मागिरहेछ। त्यो चाहिँ अब नानीको होइन यो सबै कमजोर छ भन्छ, कमजोर अब ब्लड दिनै पर्ने भयो अरे। ब्लड दिने पर्नेमा अब 3 खाले ब्लड भनेको सेतो होला, एउटा रातो कुन हो, ती तिन खाले ब्लड चाहिँ मलाई थाहा पनि थिएन है। अब 3 खाले मागिरहेछ, अब ल्याबमा पुऱ्याइराख्नु भएको छ अरे। एकजना म तल दबाई किन्नु जाँदाखेरि दिदीले लिएर राख्नुभएको रहेछ। अब त्यो ब्लड 1 घन्टा पछाडि रिपोर्ट आउँछ, त्यहाँदेखि तपाईँहरू आफ्नो मान्छे खोजेर हिँड्ने, यहाँ टाढो टाढो जानुपर्छ अनि जानु होला भनेर भनिरहेको छ होइन। अनि मैले कस्तो हुन्छ त डाक्टर साहब, मेरो यत्रो खर्च गरिसकेपछि, यत्रो नानीलाई उयो गरिसकेपछि पनि राम्रो हुन्छ कि हुँदैन त भनेर भन्दाखेरि हुन पनि सक्छ नहुन पनि सक्छ भनेर उनीहरूले के गरिरहेको छ होइन। हेर्नु जाँदाखेरि पनि अस्तिको दिन मैले हेर्नु जाँदा, हिजो हेर्नु जाँदाखेरि के गर्दै हुनुहुन्थ्यो भने एउटा सिस्टर बसिराख्नु भएको छ होइन उनीहरूको ल्याबमा। अनि म नानी हेर्छु नानी हेर्छु भन्दाखेरि दिनुभयो, तर सबै यता आइराखेको थियो कि नानीको त्यो फोहोरहरू है, थुक जस्तो आइरहेको थियो होइन। आइराख्दाखेरि अनि यसरी हेर्दाखेरि यो नानीको के हो, किन तपाईँहरूले यस्तो गर्नु भने केयर गरिदिनु है गरिदिनु है, मैले त भन्नु पऱ्यो नि 10 औँला जोडेर केयर गरिदिनु है भन्दाखेरि भरे एकछिनमा आएर अनि यसरी के त्यो गरेर नालीले निकालिदिने क्रम मात्र गऱ्यो है। अनि फेरि उहाँ गएर बसिगयो कि। अनि बसिसकेपछि म हेरिरहेँ हेरिरहेँ, रुँदै कराउँदै हेरिरहेँ नि त, म त्यो बच्चालाई हेरिरहेँ। हेरिसकेपछि मेरो अरू सिर्फ मेरो बहिनी त त्यस्तो गरिगयो, तपाईँहरूको लापरवाहीले गइसक्यो, अबको यस्तो लापरवाही नहोस् मेरो नानीको लागि, मेरो बहिनी भने पनि मेरो नानी भने पनि तपाईँहरूले बचाइदिनुपर्छ भनेर मैले भन्दाखेरि पछाडि फेरि त्यो क्रममा आयो के। आइसकेपछि अनि मैले भने तपाईँ बाहिर निस्किनुहोस्, हामी हेर्दैछौँ भन्ने हो, त्यस्तो कुरा गरेर के त्यहाँदेखि धकालेर मलाई निकाल्यो के। म निक्लिएँ, निक्लिएर अनि अब तल आएँ होइन। आएर पनि यसो यसो गर्दाखेरि भरे फेरि दबाई यस्तो उहाँको मान्छे आउनु भनेर भन्यो। अहिले पनि मैले दबाईहरू लगिरहेको छु होइन। अब उहाँलाई सोद्धाखेरि राम्रै गरिदिनु, राम्रै गर्नुदेखि सिवाय मैले के भन्नु छ त होइन। अब हुन्छ हुँदैन, अब तपाईँको बच्चाको सबै यस्तो छ उस्तो छ यस्तो छ भनिराखेको छ क्या अहिले पनि। अब भइरहेछ, पहिले सुरुदेखि नै तिम्रो बच्चाको राम्रो कन्डिसन छैन भनेर उनीहरूले बहाना गरिरहेछ के। बहानादेखि यो हस्पिटलमा केही रहेन रहेछ। मैले त मेरो बहिनीलाई जे होस् जीवित राम्रोसँगले नानी र बच्चाकै राम्रो होस् भनेर मैले त यो ठाउँमा ल्याएको हो नि त, उपचार गरेर सक्सेस होस् भनेर मैले ल्याउँदाखेरि होइन ल्याएको हो नि त। तर मैले यस्तो मार्ने यसरी उ गर्ने जथाभावी यो नर्सहरूले सिस्टरहरूले गरिदिनु भनेर त मैले त ल्याएको त होइन नि त।
फोन गरेर
हजुर, त्यस्तो खालको प्रविधि गरेर।
अब अनि तपाईँहरूले अब न्याय चाहिँ के गरेर पाउनुहुन्छ? हिजो तपाईँहरू छलफलमा पनि बस्नुभयो अरे होइन, के के छलफल भयो?
हजुर,
न्याय पाउने सम्भावना कतिको छ? अब मान्छे मृत्यु भइसकेर त गइसक्यो होइन, अब तपाईँहरूले न्याय त पाउनुपर्छ, त्यसको क्षतिपूर्ति त पाउनै पर्छ होइन।
छैन, छैन, पाउनुपर्छ, किन पाउनु पर्दैन,
अब तपाईँहरूको माग चाहिँ के छ त अब क्षतिपूर्तिको बाबत?
अब पाउनुपर्छ। अब जे होस् उसको बाउ पनि होइन, अब यहाँ हुनुहुन्न, बाउ पनि अब विदेश अर्काको ठाउँमा जानुपर्छ, नेपालीले होइन कति दुःख गर्नुपर्छ।
हजुर हजुर, उहाँको श्रीमान पनि बाहिर हुनुहुन्छ होइन।
हजुर, अब जे होस् अब नर्मल उयोको छ होइन, गरिब परिवारमा जन्म भएर अब यस्तो भयो होइन, त्यही कारणले गर्दाखेरि विदेश गएको पनि 2 महिना पनि राम्रो भएको छैन होइन। मेरो ज्वाइँ भनौँ, अब मेरो बहिनीको अब बच्चा छ एउटा, 4 वर्षको बच्चा छ, त्यो बच्चा आज मैले लिएको छु होइन। साथीहरूलाई कति हेरिदेऊ भन्नु होइन, अब आज चाहिँ मैले लिएरै आएको छु। त्यो बच्चाले मम्मी खोजेको खोजेकै गर्छ, मम्मी खोज्छ होइन, मेरो बहिनी छ अरे, मेरो बहिनी आउँछ आउँछ त भन्थ्यो पहिल्यै होइन, मेरो बहिनी हुन्छ भन्थ्यो, त्यसो भनिरहेको छ। अब त्यो नानीलाई कसले हेर्ने, म पनि अब मैले हेरेर हुन्छ त, अब आमा त छैन, अब त्यो बच्चाको स्याहार कसले गर्छ त, गर्ने कोही।
एउटा आमाको ज्यान गयो, दुईटा बच्चाको बिचल्ली भयो, घर परिवारमा दुःख छायो होइन।
हजुर हजुर,
अब चाहिँ तपाईँले न्यायको लागि चाहिँ के माग गर्नुहुन्छ खासमा, त्यो भनिदिनुहोस् हामीलाई।
अब न्याय त भन्नुपर्दाखेरि त अब नानी, त्यो नानीलाई होइन, दुईजना नानीलाई जसरी हुन्छ उहाँहरूले होइन, अब आमाको त त्यस्तो अवस्थामा मृत्यु गरिदियो होइन, उनीहरूले लापरवाही, उनीहरूको लापरवाहीले ज्यान गुमाउनु पर्यो होइन।
हजुर हजुर
जे होस् अब नहुँदा नहुँदा पनि उहाँहरूले त्यस्तो अवस्थामा उहाँहरूले ज्यान अब त्यस्तो गरिदिइहाल्नु भयो होइन, लापरवाहीको कारणले गर्दा मृत्यु हुनु पुग्यो मेरो बहिनी होइन। अब उहाँको बच्चा छ, दुईजना छ होइन, छोरा छ, पहिलाको छोरा, अहिलेको छोरी हो होइन। अब त्यो नानी पनि अब होइन, सानो नानी पनि अब आयुषमा छ, आयुषमा त्यो हेरिराख्नुपर्छ नि आयुष होइन, हेर्ने क्रममा अब अहिले हेरिरहेको छौँ।
हजुर हजुर हजुर।
तर दुईजना बच्चा अब जे जस्तो छ, 4 वर्षको र भर्खरको नानीलाई अब के तरिकाले हेर्ने र कसले हेर्ने, त्यो उनीहरूले हेरिदिनु पर्ने हुन्छ। जस्तो उहाँहरूले अब जति खर्च लाग्छ, जे गर्छ होइन, जे गर्नुपर्ने उनीहरूलाई पढाउनुदेखि लिएर शिक्षा दीक्षा सबै गरिदिनुपर्छ नि त, नानीहरूको इच्छाहरू त पुरा गर्नु पर्यो होइन। अहिले अब त्यस्तो क्रममा उहाँहरूले दिनुपर्छ, जसरी भए पनि उहाँहरूले नै यो मेरो नानीहरूले पाउने होइन अधिकारदेखि लिएर सबै, पढलेखदेखि लिएर सबै, उनीहरूलाई खानु लाउनेदेखि लिएर सबै उनीहरूले बिहोर दिनुपर्छ।
हस्, यहाँको समय र जानकारीका लागि धेरै धेरै धन्यवाद भन्छु दिदी। तपाईँलाई छिट्टै न्याय मिलोस्। तपाईँको बहिनी त मृत भइसक्नुभयो, तर पनि तपाईँलाई त्यो बच्चाको लागि त्यत्रो दुईवटा बच्चा छ होइन, उनीहरूको बिचल्ली भएको छ, उनीहरूलाई केही खुसी मिलोस्, उनीहरूलाई न्याय मिलोस्, त्यही कामना गर्छु दिदी।
हजुर हजुर हजुर, हुन्छ, नमस्ते।